अब कमजोरीको बारेमा कुरा गरौँ।
कमजोरी त कस्तो छ भने एकदम ठुलो कमजोरी चाहिँ अलि बढी स्वेच्छाचारी जस्तो, अलि अधिनायक, अलिकति सर्वसत्ता जस्तो कि सबैमै। यहाँ त हामी डेमोक्रेटिक सिस्टममा छौँ, कार्यकारीलाई लिमिटेड गभर्मेन्ट पनि भनिन्छ डेमोक्रेसीमा। यद्यपि हाम्रो आफ्नो ब्याकग्राउन्ड फरक छ कि हामी सबै त्यही त हो होइन बहस गरौँला, तर हाम्रो संविधानले भनेको चाहिँ कार्यकारीलाई एकदम लिमिट गरेको छ कि हामी यता न्यायालयको स्वायत्तता, स्वतन्त्रता, त्यसै गरी व्यवस्थापिकाले गर्ने कुरा चाहिँ चेक एन्ड ब्यालेन्स कुराहरू, त्यसपछि नागरिक समाज, बलियो नागरिक समाज, बलियो चाहिँ मिडिया, यस्ता कुराहरूले सरकारलाई अलि लिमिट गरिरहेको हुन्छ। तर उहाँको कस्तो भने सबै सरकार
तपाईँलाई सरकार स्वेच्छाचारी बन्दैछ भन्ने किन लाग्यो?
होइन चाहिँ सुरुदेखि नै अब बिना हिसाबले चाहिँ अब पुराना प्रधानमन्त्री मन्त्रीहरूलाई गिरफ्तार गर्ने कुरामै पनि चाहिँ कसैको नसुनी खुरो खुरो केही विधि नमानेर, त्यसै गरी चाहिँ अब यतातिर आएर चाहिँ जस्तै अब विभिन्न विभागहरूलाई हिजो हामी ओलीजीले लाँदा हामी विरोध गरेका थियौँ, अहिले फेरि विभागहरूलाई केन्द्रित आफू मात्र सबैलाई केन्द्रित गर्न लाग्नुभयो। त्यसै गरी चाहिँ अब अरू पनि चाहिँ कसैसँग संवाद कुरा कुनै निकायहरूसँग संवाद छैन, एकोहोरो एकदम अदृश्य जस्तो कुरो गरेको छ, सचिवालय मार्फत सल्लाहकार मार्फत सबलाई चाहिँ उयो तर्साइरहेको छ भन्न चाहिँ कोही पनि चाहिँ लोकतन्त्र भने त संवाद पनि त हो नि त, जवाफदेहिता पनि हो, कोही पनि जवाफ नगर्ने, हाउसमा अहिलेसम्म बोलाइ पनि छैन, हाउसप्रति रेस्पोन्स पनि छैन, कोही चाहिँ सरकारवालासँग चाहिँ संवाद पनि छैन भन्दा यो कस्तो सत्ता होला त नि त्यस्तो खालको। यस्तो खालको देखिन्छ
ओके, तपाईँलाई लाग्यो बालेन्द्र शाह प्रधानमन्त्रीका रूपमा स्वेच्छाचारी रूपमा अगाडि बढ्न खोजिराख्नु भएको जस्तो देखिन्छ, प्रमाणहरू आधारहरू केही छन्, यो एउटा बुँदा भयो।
एउटा।
कमजोरीहरू,
अर्को कमजोरी चाहिँ कस्तो भनेपछि जस्तै उहाँहरूको ठ्याक्कै सरकार दुई तिहाईको नयाँ आन्दोलनबाट भइसकेपछि जनताको आकाङ्क्षा, खासै नवयुवाहरूको आकाङ्क्षा धेरै माथि थियो। बजेटमा जाँदा नीति कार्यक्रम बजेटमा जाँदा त्यो मेहनत देखिएन। नियमित बजेट, यस्तो बजेटमा त योभन्दा राम्रो त हिजो मैले 2 वर्ष अगाडि योभन्दा राम्रो बजेट ल्याएको थिएँ भन्दा बजेटमा कार्यक्रममा उहाँहरूले जनताको ऊ चाहिँ
आकाङ्क्षा,
आकाङ्क्षा सम्बोधन गर्न सक्दैन। हुँदाहुँदा कस्तो भनेपछि बिजुलीमा ट्याक्स लगाएको, कर भ्याट लगाएको छ, शिक्षामा भ्याट लगाएको छ, स्वास्थ्यमा भ्याट लगाएको छ, जस्ता कुरा चाहिँ उहाँ चाहिँ एकदम सिद्धान्त एउटा आधारभूत कुरा पनि विपरीत गएर चाहिँ मध्यम वर्गलाई हामी चाहिँ मध्यम वर्गलाई खुसी पार्छौँ भने मध्यम वर्गमाथि यति धेरै कर थोपर्नुभयो। तल्लो वर्गलाई त हामी हेर्दैनौँ नि भन्नुभयो उहाँहरूले, तल्लो वर्ग होइन हामी मध्यम वर्ग हेर्छौँ भन्नुभयो। त्यो मध्यम वर्गलाई पनि घुमाइ फिराइ त्यत्रो चाहिँ करको बोझ थोपर्ने खालको। त्यसै डेभलपमेन्टमा पनि त के हो त नि, हामी 65 सालतिर आउँदा के भने पूर्व पश्चिम पहाडमा लोकमार्ग चाहिन्छ भन्यो, उत्तर दक्षिणका दुईवटा देशलाई जोड्नलाई उत्तर दक्षिणका चाहिँ लोकमार्ग चाहिन्छ, एउटा भाइब्रेन्ट ब्रिजको रूपमा नेपाललाई एउटा ट्रान्जिट हबको रूपमा विकास गर्नुपर्छ भने त 5-7वटा चाहिँ कोरिडोर सुरु गऱ्यौँ, पूर्व पश्चिम चाहिँ हाइवे सुरु गऱ्यौँ जस्ता कुराहरू। त्यसै गरी चाहिँ हामी हाइड्रोमा चाहिँ सबै चिज फोकस गऱ्यौँ, त्यसले गर्दा आज आत्मनिर्भर र बिक्री पनि गऱ्यौँ। सिमेन्ट उद्योगलाई चाहिँ छुट दिने कुराहरू, विद्युत पुर्याइदिने, बाटो पुर्याइदिने कुरा, यस्ता अलि चाहिँ क्रमभङ्ग गर्ने खालको कुरा हुन्छ नि त। अब ठुलै अर्थमन्त्रीको ठुलै व्यक्तित्व छ, ठुलै अनुभव जस्तो देखिने, प्रधानमन्त्रीको ठुलै हौसला देखिने, तर चाहिँ त्यो चाहिँ कार्यक्रममा कहीँ पनि देखिएन। यस्तो दोस्रो। तेस्रो कुरा कस्तो भने सबै निकायलाई त्यो तर्साएर हुन्छ भने सबैमा हस्तक्षेप, सबैलाई तर्साएर, त्यसमा पनि अहिले एकदम आम नागरिक समाजमा आम जनतामा उठेको कुरा भने यो सरकार कसको हो? नागरिकको सरकार हो या चाहिँ निर्वाचित चाहिँ प्रतिनिधिको सरकार हो या यो सल्लाहकारको सरकार भनेपछि सल्लाहकार मात्रै देखिन्छ।
निर्वाचित सरकार हो नि।
प्रधानमन्त्रीको पनि सल्लाहकार मात्रै, मन्त्रीले प्रधानमन्त्री भेट्न पाउने सल्लाहकार मात्रै भेट्न पाउँछ, अरूले सल्लाहकार पनि भेट्न पाउँदैन। अनि चाहिँ उसमा चाहिँ मन्त्रीहरूको पनि सल्लाहकार, हिजो 2जना ड्राइभर, 2जना कार्यालय सहयोगी, 3जनाहरू चाहिँ कर्मचारीहरू 7जना हुन्थ्यो, आज 9जना चाहिँ सचिवालयमा, अनि 5जना सचिव सर विशिष्ट श्रेणीका चाहिँ 5 गरेर 14जना एउटा मन्त्रालयमा मन्त्रीलाई सल्लाहकार र चाहिँ सहयोगीहरू गर्दा चाहिँ सल्लाहकारको सरकार भनिरहेको छ भने के हो, कसको सरकार हो भन्दा सल्लाहकारहरू। सल्लाहकार को प्रत्यारोपित हो? संविधानले चिन्दैन, कानुनले चिन्दैन, संसदले या अरू कुनै निकायले चिन्दैन। अनि त्यसले कहीँ पनि जवाफ दिएन भने, कहीँ पनि शपथ ग्रहण गर्नु नपर्ने मान्छेहरूले चलाएर कसको सरकार हुन्छ भन्ने गम्भीर प्रश्न छ। यो गल्ती हो, यसलाई छिटै करेक्सन गर्नुपर्छ उहाँहरूले।